नमस्कार दर्शकबिन, यहाँहरूलाई गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र गोलटक कार्यक्रममा हामीले आवाजविहीनहरूको आवाजलाई प्रस्तुत गर्दै र सम्बन्धित निकायमा पुर्याउने प्रयास गर्दछौँ र हामीले विशेष गरी सामाजिक, आर्थिक र राजनीतिक सम्पूर्ण विषयमा हामीले संवाद गर्दै आइरहेका छौँ। र विशेष गरी आज हामीले देश र जनताको अवस्था के छ त, विशेष गरी हामीले उपत्यका भ्यालीमा रहेका जनताहरूको आवाजलाई चाहिँ आजको संवादमा कुराकानी गर्नेछौँ। हाम्रो अतिथिज्यू पनि हाम्रो कार्यक्रममा आइसक्नु भएको छ दर्शकबिन, र उहाँ हुनुहुन्छ सेभ नेवा भ्याली नेवा उपत्यका बचाउका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, हालका अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी उहाँ चाहिँ सम्पदा अभियन्ता पनि हुनुहुन्छ र त्यसै गरी उहाँ चाहिँ गजलकार र गीतकार पनि हुनुहुन्छ र काष्ठमण्डप निर्माण समितिका उहाँ चाहिँ सदस्य पनि हुनुहुन्छ र उहाँ चाहिँ नेपाली काङ्ग्रेसका पूर्व नेता पनि हुनुहुन्छ। हाल चाहिँ उहाँ स्वतन्त्रबाट चुनाव पनि लड्नु भएको थियो। गत चुनावमा उहाँले चाहिँ प्रदेश सभा 9 कबाट 12, 21 र 22 र 14 वडाबाट चाहिँ उहाँले चाहिँ प्रतिनिधित्व गर्दै चुनावमा पनि भाग लिइसक्नु भएको छ। उहाँसँग थुप्रै थुप्रै अनुभव छ जो चाहिँ नेपाली जनताको लागि उहाँले चाहिँ अहोरात्र खटेर काम गर्नुभएको छ। त्यस्ता व्यक्तिसँग आज हामीले छलफल गर्नेछौँ। उहाँ हुनुहुन्छ शैलेश शाक्यजी हुनुहुन्छ। गोलटक कार्यक्रममा हामीले उहाँलाई चाहिँ स्वागत गर्नेछौँ। दर्शक हाम्रो साथमा रहनुहोला। यहाँलाई चाहिँ गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
दिपाजी धन्यवाद, तपाईँको गोल खबर गोलटक कार्यक्रममा बोलाउनु भयो। केही मैले बोल्ने मौका तपाईँले सिर्जना गरिदिनु, त्यसलाई धन्यवाद। सबभन्दा पहिला आज नेपाल सम्बत 1144 यलाठो खस्ती। नेपाल सम्बत किन भन्नु पर्यो भने देशलाई ऋणले मुक्त गरेको सङ्कट साखुवाले चलाएको सम्बत भएर यो मैले बोल्नु पर्ने जस्तो लागेर आज 1144 यलाठो खस्ती। हजुर, मैले हजुर तपाईँको निमन्त्रणा स्वीकार गरेर म आएँ हजुर।
धन्यवाद छ सर, यहाँले हाम्रो कार्यक्रममा आइदिनु भयो र यहाँले लामो समयदेखि आफ्नो नेपाली जनताको लागि काम गरिराख्नु भएको छ र यहाँको विषयमा हामीलाई सुन्दा पनि खुसी लाग्यो र आम नेपाली जनताले पनि पक्कै यहाँलाई चाहिँ पहिचान गर्नुभएको छ। र यति बेला यहाँले चाहिँ के के गरिराख्नु भएको छ, विगतमा नि गर्नुभएको थियो तर हाल के गर्दै हुनुहुन्छ?
मैले हाल अहिले आएर 6 महिना अगाडि जुन मैले दर्ता नगरिकन सेभ नेवा भ्याली भनेर सम्पदा सभ्यता नेवाहरूको जोगाउने काम गरिरहेको छु। 6 महिना अगाडि 7 महिना अगाडि मैले दर्ता गरेँ। त्यही सिलसिलामा भोलि तपाईँको 25 गते भाद्र 25 गते मैले नेपाल मैले देखेका है, मैले देखेका मैले नदेखेका पनि धेरै हुन सक्छन्, 3 जना विशिष्ट महिलाहरूलाई सम्मान गर्दैछु म। मेरो सेभ नेवा भ्याली नेवा उपत्यका बचाउले।
जस्तै यहाँले 3 जना त्यो विशिष्ट व्यक्तिहरूलाई चाहिँ सम्मान गर्दै हुनुहुन्छ, ती व्यक्तिहरू को को हुन् र किन उहाँहरूलाई चाहिँ छनौट गर्नुभयो?
अब यस्तो छ, विशिष्ट व्यक्तिहरू धेरै होलान् देशमा, धेरैले काम गरेका होलान्, धेरैले धेरैचोटि सम्मान पनि पाइसकेका होलान्।
छनौट गर्नुको पनि कारण हुन्छ नि त।
मेरो नजरमा, मेरो सेभ नेवा भ्यालीको नजरमा, नेवा उपत्यका बचाउ संस्थाको नजरमा हामीले देखेका 3 जना पर्यौँ। यो हामीले देखेका पर्यौँ, नदेखेका पनि धेरै होला। धेरैले सम्मान पाएको पनि मैले दोहोऱ्याएर भने उहाँहरूले त्यति चाहिने सम्मान पनि त्यति ठुलो पाएको छैन जस्तो छ, तर सम्मानको हकदार चाहिँ उहाँहरू जस्तो लागेर मैले सबभन्दा पहिला तपाईँको भोलि मैले सम्मान गर्ने व्यक्तिको नाम लिनुपर्दा प्राध्यापक डाक्टर कुसुम शाक्य, जुन व्यक्ति 30औं वर्षसम्म शिक्षामा लागेका, मानविकीतर्फको दिन, नेपालको महिला प्रथम दिन, अस्ति तपाईँको त्रिभुवन विश्वविद्यालयमा भाइस चान्सलर भनेको भिसी खाली भयो। प्रचण्ड सरकारले घोषणा गर्यो, म जो मान्छे क्यापेबल छ उसलाई राख्छु भनेर घोषणा गरेर 10 जनाको लिस्ट नाम निकाल्नुभयो। यो लिस्टमा प्राध्यापक डाक्टर कुसुम शाक्य 1 नम्बरमा हुनुहुन्थ्यो, सबै चिजमा क्वालिफाइड हुनुहुन्थ्यो। तर त्यो सरकारले दोस्रो नम्बरको व्यक्ति आफ्नो पार्टीको कार्यकर्तालाई भिसी बनाइयो। दोस्रो नम्बरमा अञ्जना शाक्य, हिमालय हिमराइसका प्रेसिडेन्ट, उहाँ चाहिँ नि बियोन्ड बेजिङ गरे मान्छे, बियोन्ड बेजिङ जुन महिलाहरूको सम्मेलन बियोन्ड बेजिङ चाइनामा नेपालमा गरेको थियो, त्यहाँ उहाँको सदस्य, उहाँ चाहिँ नि 30औं वर्षमा महिला बेचबिखनलाई रोक्ने, महिला बेचेको छ भनेर थाहा पाएर रिपोर्ट आयो भने इन्डियामा गएर समात्न जाने, दिल्लीमा गएर समात्न जाने, कोलकातामा समात्न जाने, महिलाका मानव अधिकारको लागि वरिष्ठ उहाँले धेरै सम्मान पाएका छैन जस्तो लागेर यो सानो संस्थाले अञ्जना शाक्य महिलावादी नेतालाई पनि सम्मान गर्ने भोलि। अर्को एकजनाको कुरा आउँदा प्रहरी सेवामा धेरै लामो वर्ष काम गरिसकेको, अहिले काठमाडौँको महानगरको इन्चार्ज प्रमुख प्रहरी प्रमुख एआइजी साहब किरण बज्राचार्यज्यूलाई पनि मैले सम्मान गर्दैछु भोलि। अनि मैले सानो सम्मान 3 जना गर्दैछु। नेवा बाजा, ढा बाजा, गुना बाजा स्वयंमा बजाउनेहरू, जन्मा बाजा खल र जन्मा बा बाजा खल र कीर्तिपुण्य महाविहार लगं बाजा खल। अनि मैले विगतमा 67 जना अभियन्ताहरूलाई सम्मान गर्थेँ सम्पदा सभ्यता स्तरले। यसपालि एकजनालाई मैले सेलेक्ट गरेको छु, उहाँ व्यक्ति नेपाल सम्पदा समाजका अध्यक्ष सुरज साइमीजीलाई। उहाँहरूलाई 3 जनालाई तल सम्मान भयो अलिकति। विशिष्ट व्यक्तिलाई चाहिँ 3 जना भोलि 2:45 बजे, 3 बजे कार्यक्रम सुरु हुन्छ। काठमाडौँको राजधानी न्यु रोडमा रञ्जना जाने ठाउँमा कोजी कम्प्लेक्स भन्छ, त्यहाँ माथि एलिभेट क्लब छन्। 2:45 बजे, 3 बजे सुरु हुन्छन्। 1 घन्टा सम्मान कार्यक्रम हुन्छ। त्यसपछि अब नास्ता पानी गरेर बिदाबाजी गर्ने भोलि कार्यक्रम छ मेरो।
बिदा गर्नुहुन्छ। जस्तै यहाँले यति गहन विषय उठाउनु भयो होइन, राष्ट्रले पहिचान गर्न नसकेको व्यक्तिलाई चाहिँ एउटा संस्था भनौँ न, एउटा भर्खरै खोल्नु भएको संस्थाले सम्मान गर्दा चाहिँ यहाँलाई चाहिँ कस्तो फिल भइरहेको छ जस्तो हुन्छ नि त?
मलाई त फिल त त्यति ठुलो त भएको छैन। त्यो फिल भनेको फिल गर्नुपर्नेले गर्नुपर्छ, नेपाल सरकारले गर्नुपर्छ, ठुलो ठुलो संस्थाले गर्नुपर्छ।
त्यही त।
म म्याडमलाई सानो फेरि पुरानो कुरामा जाउँ। मैले कोरोनाको टाइममा यो सेभ नेवा भ्याली डक्टर नभएको टाइममा मैले 67 जना सम्पदाका अभियन्ताहरूलाई सम्मान गरेँ। त्यसमा पनि विशिष्ट 3 जना व्यक्तिहरूलाई सम्मान गरेँ। मेरो लगन टोलका 95 वर्षका वृद्ध जुन बुद्धिस्ट ज्ञामान शाक्यलाई सम्मान गरेँ मैले त्यो टाइममा। त्यो टाइममा मैले कानुनका हस्तीहरू जस्तै काठमाडौँ सर्वोच्च बारका अध्यक्ष पूर्णमान शाक्यजीलाई विशेष सम्मान गरेँ। त्यो बेला कानुनका हस्ती नेपाल बारका प्रेसिडेन्ट चन्द्रेश्वर श्रेष्ठलाई सम्मान गरेँ। यसपालि जाने मैले मेरो आँखा चाहिँ नि महिलातर्फ गयो। महिला जुन महिलाले सम्मान लिएको थिएन उहाँहरूलाई मैले सम्मान गरेँ। यो चिज त मूल्याङ्कन गर्ने त जनता, देशका कार्यकर्ताहरू, सामाजिक कार्यकर्ताहरू, देशमा देश हाँकिरहेहरूले विचार गर्नुपर्ने। यस्ता व्यक्तिहरू किन ओझेलमा छन्, यस्ता व्यक्तिहरू एकैजना मात्रै किन सम्मान गर्छन्, यस्ता व्यक्ति भइकन पनि यस्ता व्यक्ति किन त्रिभुवन विश्वविद्यालयका भिसी हुने अयोग्य भयो, एक नम्बरमा हुना हुना दुई नम्बरको व्यक्तिलाई किन छानियो? मानव अधिकार 30औं वर्ष गरिसकेका मान्छेलाई मानव अधिकारी संस्थामा ल्याउनु पर्छ कि पर्दैन? नेपाल सरकारको नेपाल मानव अधिकार सङ्गठन छ जुन हरियर भवनमा, त्यहाँ ल्याउनु पर्छ कि पर्दैन? एआइजी जस्तो मान्छे उसले उसको अझै तपाईँको उहाँको कार्यकाल छ भने त आइजिपी, महिला आइजिपी बनाउनु पर्ने व्यक्तिहरूलाई म सम्मान गर्दैछु।
त्यति त्यसो भए यहाँले चाहिँ अहिले पनि यो देशमा लोकतन्त्र गणतन्त्र आएको फिल गर्नुभएको छैन होइन?
अब म्याडम यस्तो अब राजनीतिक कुरा आयो। म एकजना 37 साल 2037 सालको नेपाल विद्यार्थी सङ्घको सदस्य, म स्कुलदेखि नै। मैले बिचमा पढाइ अलिकति छोडियौँ। एसएलसी पास गर्न साथ 43 सालमा मैले काठमाडौँ क्याम्पस, कालचल क्याम्पसमा भर्ना भइयो। म काठमाडौँको रैठाने, म 12 नम्बर वडाको मेरो जन्म भएको ठाउँको नाम लिनुपर्छ। शाक्यहरू जुन तौली हावाबाट शाक्यहरूलाई भिडुपले लखेर ल्याएर मारेर सबै शाक्यहरूलाई मारेको बेला भागेर आएर एमएम टारमा बस्यो। एमएम टारपछि काठमाडौँ लगनटोलमा बस्यो, जहाँलाई दक्षिण कोलेग्राम भन्छ, जहाँ कीर्तिपुण्य महाविहारको संस्कारित म कुलपुत्र शाक्यपुत्र, मेरो ठाउँबाट दक्षिण कोलेग्राममा जहाँ कपिलवस्तुबाट शाक्यहरूलाई लखेर ल्याएपछि जहाँ बसियो, संसारभरि शाक्यहरू चाहिँ नि पहिलो बसेको ठाउँ अनि छरेर गयो। तपाईँ कलकत्तामा हेर्नु, इन्डियामा हेर्नु, यहीँ टोल टोलमा हेर्नु, बङ्गलादेशमा शाक्यहरू छ। म त्यहाँको कुलपुत्र, मैले भने नि। अनि म राजनैतिक प्राणी, म 37 सालदेखि चेतना भइसकेँ बच्चादेखि नै। म 43 सालमा काठमाडौँ क्याम्पस जोइन गरेँ, जोइन गरेर म सदस्यमा लडेँ। 44 सालमा म सचिवमा नेपाल विद्यार्थी सङ्घबाट लडेँ। मेरो माओ पार्टी नेपाली काङ्ग्रेसमा मैले 36-37 वर्ष मैले सेवा गरेँ। सेवा गर्दा मेरो सभ्यता, मेरो संस्कार, मेरो भाषा, म नेपाल भाषाका कार्यकर्ता, म नेपाल भाषाका गीतकार, म नेपालमा तपाईँको सभ्यता र संस्कृति देखाउनु भने नेवाहरूको बिहा, नेवाहरूको बिहार, नेवाहरूको बही, नेवाहरूको जात्रा, हिँडिया जात्रा भनेर अहिले तपाईँहरूले इन्द्र जात्रा भन्नुहुन्छ, नेवाहरूको जात्रा हिँडिया। हाम्रा सन्ततिहरू कुमारी हुनुहुन्छन्, गणेश हुन्छन्, भैरव हुनुहुन्छ, शाक्य परिवारका हुनुहुन्छन्। त्यो सभ्यता र संस्कार निकाल्यो भने नेपालले केही देखाउनु ठाउँ नै छैन। त्यत्र हामी नेवारहरूको सभ्यता र संस्कार हामीले जोगाउन पनि राज्यले हामीलाई पेल्ने। पार्टीमा पनि म बसियो पिल्छेर बस्नु पर्ने, नेवा मेरो समाज नेवा समाजलाई काम नहुने, मेरो सभ्यता र संस्कृति काम नहुने, मेरो भाषाको लागि म लड्नुपर्ने। हामी 4-5 जना थियौँ, हामी विद्रोह स्वभावका बसिरहेको थियौँ, बस्दै नसक्ने स्थिति आएपछि 2-2.5 वर्ष अगाडि मैले पार्टी छोड्यौँ। पार्टी छोडेर मैले 9 नम्बर क क्षेत्रबाट मेरो जहाँ म सङ्घीयमा उठ्नुपर्ने व्यक्ति भएर पनि म प्रदेशमा उठ्यो। प्रदेशमा उठेर मैले जमानत जोगायौँ। जितेको मान्छे राप्रपाको मेरो भाइले 4600 भोट ल्यायो, मैले 3085 भोट ल्याएँ। काङ्ग्रेस मेरो पार्टीका काङ्ग्रेसका उम्मेदवार थिए, उहाँले 4020 भोट ल्याउनु भयो, मैले 3085 भोट ल्याएँ। जनताले त मलाई पनि मूल्याङ्कन गरेर रहेछ, 500 भोट 600 भोट आउला भनेर खिसी गर्दै थियो हामीलाई कार्यकर्ता काङ्ग्रेस। मैले उहाँहरूको मुखमा अगाडि भने 3084 भोट ल्याएँ।
त्यही त चुप लगाइदिनु भयो नि त।
हजुर हजुर
साँच्चै नै अब यहाँले एउटा सिरियस कुरा पनि गर्नुभयो कि यहाँ चाहिँ त्यति लामो समयमा नेपाली काङ्ग्रेसमा लाग्नुभयो, तर नेपाली काङ्ग्रेसले यहाँको भाषा, धर्म, संस्कृति पहिचान नगरेपछि आफ्नो अस्तित्व बचाउनको लागि चाहिँ यहाँले चाहिँ भनौँ न त्यो पार्टी छोड्नुभयो कि। त्यो पार्टी छोडेर फेरि यहाँ स्वतन्त्रबाट उठ्दै गर्दा नि जनता त रहेछ नि त सचेत त होइन, आउने दिन त पक्कै पनि यहाँको भविष्य उज्जवल छ होइन।
हजुर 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 हजुर
जनताले बिस्तारै अब चाहिँ आफ्नो भाषा, धर्म, संस्कृति बचाउनु पर्छ भनेर चाहिँ जनता चाहिँ बुझिसक्यो कि।
हजुर।
अब यो क्रममा यहाँ चाहिँ लाग्दै गर्दा यहाँ भिक्षु पनि हुनुहुन्छ, आध्यात्मिक स्तरबाट यहाँको चाहिँ दिव्य ज्योति पनि फैलिरहेको अवस्था छ कि। तर राजनीतिक दलभित्र चाहिँ साँच्चै नै एउटा भौतिकवादमा मात्रै लिप्त छ नि त, आध्यात्मिक स्तरलाई चाहिँ उहाँहरूले विश्लेषण गर्दैन कि। त्यही कारणले गर्दा चाहिँ आज हाम्रो भाषा, धर्म, संस्कृति लोप हुँदै गएको हो त।
मेरो विचारमा देखावटी हिसाबले त उहाँले सबै गर्नुहुन्छ। जनताको काम गर्ने नि राजनीतिक पार्टीहरू हुनुहुन्छ। एकैजना व्यक्ति 5 चोटि प्रधानमन्त्री हुन्छ यो देशमा, एकैजना व्यक्ति तीनचोटि गृहमन्त्री हुन्छ, एकजना व्यक्ति 5 चोटि अर्थमन्त्री हुन्छ।
माखा मार्ने होइन फेरि,
यो छोडेर म एउटा अर्कोमा आउँ। हजुरले मलाई भिक्षु भन्नुभयो, भिक्षु भनेको के हो? मैले त यो सेतो लगाइरहेको छु, जिन्समै लगाएको।
त्यही त यहाँले माला पनि लाउनु।
भिक्षुको अर्थ चाहिँ नि हजुरहरूले बुझ्नुहोस्। हाम्रो शाक्य, म शाक्य कुलपुत्र, म प्रव्रजित भएको व्यक्ति। हामी हजुरहरूको चाहिँ नि अब के होला थाहा छैन, कसै श्रेष्ठहरूको वर्तमान गर्छन्। हाम्रो नेवार समाजमा ज्यापुहरूको होला छु कार्यक्रम गरेर वर्तमानै भन्छन् त्यसलाई। हामीलाई वर्तमान गर्ने चलन हाम्रो पनि छ, तर वर्तमान भन्दैन त्यसलाई, प्रव्रजित गर्ने भन्छन्। हाम्रो बिहारमा 4 दिनसम्म हामीलाई भिक्षुको ड्रेस लगाएर भगवान् बुद्धले 7वटा घरमा भिक्षा लिन गए जस्तै हामी पनि भिक्षु ड्रेस लगाएर त्यो लिन जानुपर्छ। अनि 4 दिनको दिनमा, अन्तिम दिनमा हाम्रा महास्थविरहरूले सोध्ने हुन्छन्, कपाल काटेर भिक्षु जस्तै जीवन हान्नु, तिमी अब भिक्षु जीवनमा जान्छौ कि गृहस्थी जीवनमा? गृहस्थी भनेको घर फर्किने हो, सामान्य यस्तै लुगा लगाएर जाने हो। यदि तपाईँ भिक्षु जीवनमा जानुहुन्छ भने तपाईँलाई त्यो दिनदेखि बिहारमा पठाएर, जुन थेरवादी बिहारहरूमा पठाएर भिक्षु हुन्छन्। त्यसैले शाक्य कुलपुत्रहरू जति पनि छन्, मैले केटीको महिलाको नाम लिएर केटाहरू पनि उहाँहरू चाहिँ नि शाक्य भिक्षु हुनुहुन्छ। मैले यो बुझेको चाहिँ नि मैले घरमा हेर्दै जाँदा 3 पुस्ता अगाडिको के हेरामान शाक्य भिक्षु भनेर लेखेको थियो। योभन्दा अगाडि मेरो नाम शैलेश शाक्य लगाउँ बरे भनेको थियो। लगाउँ भनेको मेरो टोल भयो, बरे भनेको शाक्यलाई बरे भन्छन्। मैले अब जानेपछि हामी त भिक्षु समाजबाट आएर भिक्षु भनेको यो रहेछ जानेपछि मैले शैलेश शाक्य भिक्षु भनेर राखेका छौँ।
त्यही त भिक्षु एकातिर भिक्षु हुनुहुन्छ, कुलदेखि नै यहाँ चाहिँ कुल घर के अरे घराना कुलदेखि नै यहाँ चाहिँ भिक्षु हुने भयो।
हजुर भिक्षु हामी।
तर फेरि यो राजनीतिकतिर पनि यहाँको झुकाव देखियो। र अर्को कुरा चाहिँ नेवा र ज्यापुहरूको बिचमा पनि वास्तविकता के हो त भन्ने कुरा अहिले सञ्जालमा आइरहेको छ कि।
अब यस्तो हजुर हजुर
जस्तै नेवालाई चाहिँ राजनीतिकरण गरियो, राजनीतिक नाम हो भन्ने छ। वास्तवमा नेवा जुन नेवा राखेको छ त्यो त स्पेसली चाहिँ उहाँहरू चाहिँ ज्यापु हो भन्ने कुरा छ। फेरि यहाँले फेरि शाक्यको कुरा गर्नुभयो, शाक्य पनि उपाधि हो कि के होला, यो छर्लङ्ग पारिदिनुहोस् न।
म यो विषयमा आउँछु दिपाजी। मेरो सेभ नेवा भ्याली, नेवा उपत्यका मेरो भन्छु, किनभने मैले नेतृत्व गरेको भएर मेरो भने हाम्रो पनि हो। हामी के भन्छौँ भने सेभ नेवा भ्याली, नेवा उपत्यका बचाउनलाई यो तपाईँ हेटौँडादेखि तपाईँ डोल्खासम्मलाई नेपाल मण्डल भनिन्छ। हेटौँडादेखि डोल्खासम्मलाई नेपाल मण्डल, जहाँ जहाँ धादिङमा आउँछ, यो तपाईँको डोल्खा आउँछ, नुवाकोट सबै यसमै आउँछ। त्यो नेपाल मण्डलभित्र बस्ने जसले नेवारहरूको सभ्यता र संस्कृति मनाउँछन्, जसले नेवारहरूको जात्रा पात्रामा संलग्न हुन्छन्, त्यो सबै नेवार। हेर्नुहोस्, मेरो यो संस्थामा सेभ नेवा भ्यालीमा मैले कान्तिपुरका पहिलाका मेरा मित्र प्रभात रिमाललाई खे बर्मू भनेर राखिरहेको छौँ। मेरा मित्रहरूको सहिम शाह मुसलमान नेवा भनेर राखिरहेको छौँ। मेरो यसमा एकजना तामाङलाई तामाङ नेवा भनेर राखेको छौँ। नेवा भनेको जात होइन, नेपाल मण्डलमा बसोबास गरेको मान्छेले सभ्यता र संस्कार नेवाहरूको मान्यो भने ऊ चाहिँ नेवा हुन सकिन्छ।
एउटा आइडेन्टिटी पहिचान।
तपाईँको अघि कुरा आयो ज्यापु भनेर, म शाक्य कुलको काम के हो? मेरो सुनको काम भन्ने हो। पहिले मेरो राज्यले छुट्याएको काम। ज्यापु भनेको एउटा जात होइन कि ज्यापु भने सुवाल जात भयो, महर्जन जात भयो, डङ्गोल जात भयो। ज्यापु भनेको कस्तो हो भने मानौँ कोही मान्छे खेतमा गएर धेरै काम गर्छ, जसले धेरै बल प्रयोग गरेर काम गर्न सक्ने शक्ति छ, ज्यापु भन्छ त्यसलाई। ज्यापुको अर्थ नेवारीमा ज्यायाफु भनेको धेरै काम गर्ने व्यक्ति, धेरै मेहनत गर्ने व्यक्तिलाई ज्यापु भन्छ। अब यहाँ खिसी गरेर ओ ज्यापु भनेर त्यो होइन, कदापि होइन। जो व्यक्तिले अन्न उत्पादन गर्छ, जो व्यक्ति खेतमा गएर काम गर्छन् धेरै ज्यायाफु भनेको अपभ्रंश भएर ज्यापु ज्यापु भनेको ज्यापु श्रेष्ठ यो तपाईँको जात भयो, तर उहाँहरू नेवार समुदायको सभ्यता र संस्कार जोगाउने अग्रिम भूमिका मतलब ज्यापुहरू भन्छन्, शाक्यहरू छन्, बज्राचार्यहरू छन्, श्रेष्ठहरू छन्, यस्तो हो मानव।
जस्तै अब यो देशमा अहिले अब राज्य पक्षले, सरकार पक्षले अब देश एउटा सुखी नेपाली, समृद्धि नेपाल भयो भनेर पुरा ठुला ठुला भाषण, नारा, जुलुस पनि गरिसकेको अवस्था छ। देश सङ्घीयतामा गइसक्यो, लोकतन्त्र गणतन्त्र सबै आइसक्यो, देशमा हुने सबै कुरा भइसक्यो भनेर चाहिँ कुरा आइसकेको छ। तर यहाँहरू चाहिँ सेभ नेवा भ्याली, अब नेवा उपत्यकालाई बचाऊ भनेर चाहिँ लागिराख्नु भएको छ। साँच्चै यहाँहरू सङ्कटमा हुनुहुन्छ त? यहाँहरूको सभ्यताहरू चाहिँ शतविशत भइसक्यो।
एकदमै हामी सङ्कटमा मानौँ, हामी नेवार समुदायहरू काठमाडौँका रैथानहरू यतिसम्म सङ्कटमा छौँ कि हजुरलाई म अवगत गराउँ। यो आजभन्दा तपाईँको बाबुराम सरकारको पालैमा यो लाजिमपाटतिर हाम्रो घरहरू दुई आना भएको घरहरू भट्काइयो रोड ठुलो गर्ने नाममा। कहिले रोड ठुलो नाममा हाम्रै घरमा डोजर चल्ने, कहिले हामीलाई अहिले हेर्नुहोस्, अहिले आएर सर्वोच्चले एउटा निर्णय गरेका छन् तपाईँ खोलामा 20-20 मिटर भनेर। म सामाखुसीमा बस्छु, सामाखुसी खोलासँगै छ, मापदण्डमा म पनि परेको छु। 65 को 8 को मन्त्री परिषदको निर्णय के भन्छ, 4-4 मिटर छोड्ने हो। अब 65 को 8 भन्दा अगाडि घर बनाएको कुरा के गर्ने? जो व्यक्तिले निर्माण सम्पन्न लिएर, जो व्यक्तिले नक्सा पास गरेर, जो व्यक्तिले नेपाल सरकारलाई कर तिरिरहेको छ, त्यो व्यक्ति पनि अब 20 मिटरको दायरामा आयो। हेर्नुहोस्, पहिला हाम्रो राज्यले रोडै थिएन यहाँ, रोड बनाउन हाम्रै घर लियो, पछि रोड ठुलो पेटी ठुलो गर्नलाई हाम्रै जग्गामा पेटी बनाइदियो, पछि राज्यलाई फेरि ठुलो बाटो थाल्यो, हाम्रो घरै लिइदियो। हामीलाई त रैथानेहरूलाई जुनै सरकार आए पनि सुकुम्बासी बनाउने व्यवहार गर्दैछ। अहिलेको सर्वोच्चकोले पनि 20-20 मिटर बनाउने, मलाई त लाग्छ यो सर्वोच्च भनेको नि पार्टीका दासहरू हुन्, पार्टीका काङ्ग्रेस पार्टी, एमाले पार्टी, राप्रपा पार्टी, माओवादी पार्टीका कार्यकर्ता भर्ती गर्ने ठाउँ हो, जहाँ भ्रष्टाचार लिप्त हुन्छ, जसो कि जहाँ जुन सर्वोच्चलाई मान्छेहरूले औँला ठडाउन सक्दैन भनेर जबरजस्ती रैथानेहरूलाई 20-20 मिटरमा अहिले आन्दोलन हुँदैछ। तपाईँलाई थाहा होला म्याडम, आजभन्दा 4 वर्ष अगाडि हामी 7 जनाले गुठी विधेयक आन्दोलन गरेका व्यक्तिमा म पनि हो। त्यो गुठी विधेयक आन्दोलन नेपालको सबभन्दा सौम्य र शान्त तरिकाले भयो, लट्ठी एउटा नबोकिकन गरेको, 1.5 लाख मान्छे हामीले उतारेको, राज्य नाक टेकेर हामी गुठी विधेयक फेरि निर्णय गर्छौँ, फेरि सुरुदेखि नै गर्छौँ भनेपछि हामीले गुठी विधेयक आन्दोलन फिर्ता लियौँ।
दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ, हाम्रो साथमा रहनुहोला, कहीँ कतै नजानुहोला। दर्शकबिन, पुनः हामी गोलटकमा आएका छौँ र अब हामीले फेरि पनि सेभ नेवा भ्याली, नेवा उपत्यका बचाउ अभियानमा सक्रिय भएर लाग्नुभएका त्यस्ता जुझारु अभियन्ता, भनौँ न एउटा नेता, जसले चाहिँ एउटा गरिब नेपाली दुखी जनताको हितको लागि अहोरात्र खटिनु भएको छ, त्यस्तो व्यक्तित्व चाहिँ आज हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँसँग हामी संवाद गर्दैछौँ। दर्शकबिन हाम्रो साथमा रहनुहोला। उहाँ हुनुहुन्छ शैलेश शाक्यजी हुनुहुन्छ। पुनः यहाँलाई चाहिँ गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर।
जस्तै अघि यहाँले अब उपत्यका बचाउ अभियानमा यहाँ चाहिँ अहोरात्र खटिराख्नु भएको छ र अहिले सरकारले पनि च्यापिरहेको छ। एकतिर सरकारले लोकतन्त्र गणतन्त्र आयो, सुखी नेपाली र समृद्ध नेपाल भएको चाहिँ ठुला ठुला नारा भन्दै गर्दा यहाँहरू चाहिँ आफ्नो अस्तित्वको लागि चाहिँ अब भ्याली बचाउ, उपत्यका बचाउ भनेर लागिराख्नु भएको छ कि यो विषयमा काठमाडौँ महानगरपालिकाको दोष देख्नुहुन्छ कि केन्द्रीय सरकारको?
अब म एउटा कुरा गरौँ, मैले अघि सर्वोच्चको कुरा गरेँ। सर्वोच्चले त कुनै अमुक व्यक्ति आएर निवेदन राखे या त्यहाँ के भन्छ त्यो हिसाबले राख्यो, फैसला सुनायो।
त्यही त, त्यो अधिकार दियो कसले?
अब यो फैसला सुना साथै अब सर्वोच्च न्यायालय अधिकार त होला मेरो विचारमा, त्यसमा अब नमिले हामी अवलोकनमा पनि जानु।
त्यही त, आइएलओ 109ले त अधिकार दिएको छ होइन, जो चाहिँ वर्षौँदेखि बसेको छ।
हजुर हजुर, अब हजुर आइएलओ, हजुर यो मेरो कुरा सुन्नुहोस् न। सर्वोच्चले गर्यो, त्यो सर्वोच्चले गरेको केही हप्तापछि नै महानगरका मेयर बालेन्द्र शाहले एउटा मेयर स्तरीय कसैसँग सल्लाह नगरिकन सूचना जारी गरेका छन्, ल है सर्वोच्चले यस्तो गर्यो 20 मिटर है भनेर। यो किन भन्नु पर्यो भने मैले अस्ति महानगरपालिकाको बोर्ड बैठकमा उपमेयरले नै भनेका छन्, यो मेयर स्तरीय किन गरियो, मान्छेहरू महानगरमा आइसक्यो, वारावारती आइसक्यो, वडामा वारावारती गइसक्यो, हजारौँ दसौँ हजार लाखौँ सुकुम्बासी हुने स्थितिमा छ यो निर्णय अनुसार। काठमाडौँ महानगर भनेको काठमाडौँ महानगरवासीलाई सुविधा दिने हो कि सुविधा खोज्ने हो भनेर मेयरले उपमेयरले भनियो, वडा अध्यक्ष सबै विरोधमा आइसक्यो।
त्यही त, उहाँहरू त शीत युद्ध लागु भएको छ।
अब बालेन्द्र शाहले, मेरो कुरा सुन्नुहोस् न म्याडम, बालेन्द्र शाहले संस्कृति प्रेमी, सम्पदा प्रेमी, त्यत्रो मतले जितेको, नेवारहरूलाई हराएर आएको यहाँका रैथानेहरूलाई उहाँ त हाम्रो हितमा काम गर्नुपर्ने, यो सर्वोच्चले भनेको ठिक छ छैन नहेरिकन उहाँले सूचना जारी गर्नुभयो। यसमा त हाम्रो घोर विमति छ। यदि म भनौँ, म नेवार समुदायमा अभियानमा पनि लागेको, म गुठी विधेयकमा आन्दोलन गरेको व्यक्ति, म भनौँ यो सरकारले, यो सर्वोच्चले यो समयमा यसलाई सच्याउँदैन भने अवलोकन हाम्रो साथीहरूले पनि गरौँला, गर्ला, अवलोकन राखौँला। हामीले गरेन भने यो के हुन्छ भने यो गुठी विधेयकभन्दा चौबर आन्दोलन चाहिँ काठमाडौँबाट हुन्छ। यो काठमाडौँ तपाईँ हेर्नुहोस्, तपाईँ नोट गर्नु, तपाईँ थाहा होला, काठमाडौँको मान्छे जहिले उठ्छन्, 7 सालको क्रान्ति काठमाडौँको जनताले सक्सेस गरायो हो। 46 सालको 36 सालको जबसम्म यहाँ विद्यार्थी आन्दोलन भयो केही थिएन, अमृत कलेजमा अलिकति तोडफोड एक दुईजना साहस प्राप्त गर्यो। जब 36 सालमा काठमाडौँका व्यक्तिहरू जुर्मुलाए, 36 साल काण्ड सुरु भयो, देशमा बहुदलीय व्यवस्था कि प्रजातन्त्र व्यवस्था भनेर भयो। त्यसपछि तपाईँ 46 सालमा गणेश मानजीले आफ्नो टाउकोमा काट्रो बाँधेर 46 साल अब प्रजातन्त्र आउनुपर्छ, यो पञ्चायती व्यवस्था धान्नुपर्छ भनेर पछि काठमाडौँको जनता मुख्य मेरा साथीहरू दुई तिनजना शहीद भएका थिए। हामी नेवारहरू जब जुर्मुलायौँ अनि 46 साल भयो। हेर्नुहोस्, यो 46 सालपछि हामीका प्रजातन्त्र चाँडै आयो कि जस्तो मलाई जस्तो म त राजनीतिक कार्यकर्ता भान भइरहेको छु। किनभने देशमा प्रजातन्त्र आयो, देशमा गणतन्त्र आयो, जनताले केही पाएको छैन, कर तिर्ने भए केही भएको छैन, सुलभ केही चिज पाएको छैन। एकजना मान्छे 5 चोटि प्रधानमन्त्री हुनुपर्ने, एकजना मान्छे 4 चोटि प्रधानमन्त्री हुनुपर्ने, एकजना व्यक्ति गृहमन्त्री 3 चोटि हुनुपर्ने, एकजना व्यक्ति अर्थमन्त्री 4 भन्ने। अनि जनताले अब आउने चुनावमा के भनेर भोट राख्ने? यही बुढोहरूलाई सत्ता हस्तान्तरणलाई हामी भोट राख्ने हो र? यही हामीले यति नै कर मात्रै तिर्नलाई हामी झन् यिनीहरूलाई पाल्ने हो र? हेर्नुहोस्, सङ्घीयता भनेको धेरै राम्रो ठुलो कुरा हो। सङ्घमा गएर सङ्घ विकास गर्ने कुरा हजुरलाई थाहा छ कि छैन? 2500 चान्चन वर्ष अगाडि भगवान् बुद्धले बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेको के हो भने मेरो सङ्घमा म विकास गर्छु, सङ्घमा बसेर म काम गर्छु। सङ्घ भनेको एउटा माहौल हुन्छ, त्यहाँको सङ्घहरू हुन्छ, आफ्नो सङ्घमा विकास गर्छु भने भगवान् बुद्धले 2500 वर्ष अगाडि नै सङ्घं शरणं गच्छामि भनिसके। सङ्घीयता अनुसार काम भएको छैन। सङ्घीयताको भर्खर नियमहरू कानुनहरू बन्दैछन्, तर देश खोक्रोतिर गइसक्यो। त्यत्रो पाल्नु पर्ने सङ्घीयतामा त्यत्रो मन्त्री पाल्ने, केन्द्रमा त्यत्रो पाल्नु पर्ने र प्रशासनमा त्यत्रो हुने, यो देशले सङ्घीयता पार्न सक्छ। अब कुरा चाहिँ यहाँसम्म पनि आइसक्यो है। अब माथिको त कुरा छोडिदिनुहोस्, यो देशमा केही भएको छैन। बहुदल आएर एउटा दुईवटा सानो विकासभन्दा अर्को विकास त मिडिया विकास भनेको सबै देशमा भएको विकास हो। यहाँ काठमाडौँमा त अझै विकासै छैन। हामी त भन्छौँ व्यवस्थित गरेर पुग्छ। विकास गर्ने हो भने दोस्रो काठमाडौँ बनाऊ, नयाँ काठमाडौँ गरौँ, त्यहाँ तपाईँको 50 मिटरको बाटो बनाऊ, 20 मिटरको पेटी बनाऊ, ठुला ठुला बनाऊ। यहाँ त सबै सम्पूर्ण सम्पन्न भइसकेको ठाउँमा व्यवस्थित गरेर पुग्छ। विकासको नाममा काठमाडौँवासी रैथानेहरूको घरलाई टार्गेट नगरौँ। यदि गर्ने हो भने यो एक दिन यति उम्लेर पोख्छन्, यो पोख्ने बेलामा यो राज्य, यो तपाईँको गणतन्त्र व्यवस्था, यो प्रजातन्त्र व्यवस्था, यो पनि उडेर कहाँ जान्छ? सर्वोच्चको अदालतले हामीलाई नसोच्ने हो भने हामी अदालत गठन गर्छौँ, हाम्रो अदालतले हाम्रो निर्णय गर्छन्। अब हजुर म भन्छु एकदम केन्द्र सरकार चाहिँ।
त्यो भन्न चाहनुहुन्छ। जस दोषी चाहिँ केन्द्रीय सरकारलाई देख्नुहुन्छ। यो विषयमा चाहिँ अब यो भनौँ न यहाँको अब जे भए पनि अब अहिलेको किङ काठमाडौँ महानगरपालिकाको बालेनजीलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर म बालेन्द्र शाहको विषयमा सानो जाउँ है।
अब हिजो विज्ञप्ति पनि जारी गरिसक्नु भएको छ उहाँले।
म एकजना सम्पदा प्रेमी, मैले सम्पदाको गीत लेख्छु। म बाबैको एउटा गीत लेखेँ, 6,70,000 रुपियाँ, त्यो भिजुअल डकुमेन्ट्री गीत। बाबै भनेको नेवारको सभ्यता र संस्कृति। अनि 22 वटामा मेरो संस्था दर्ता छ, 22 वटाले सिफारिस गर्यो। सम्पदा प्रमुख आसमान सङ्कट छ, पर्यटन विभाग सम्पदा प्रमुख 8 नम्बरका वडा चाहिँ उहाँले टोक राखेर मेरो बजेट 6,70,000 सेभ नेवा भ्यालीको सम्पदा सभ्यताको गीत, जुन गीत बनिसकेपछि हाम्रो टुरिस्टहरूलाई एकचोटि देखाएपछि बाबै भनेर बुझ्ने, उहाँले बुझाउनु नपर्ने। जुन गीत बनेपछि त्यही सम्पदा शाखालाई मैले ह्यान्डओभर गर्ने, मेरो नाम मात्रै हुने। म अस्ति तपाईँलाई याद होला, न्यु रोडमा पेटी ठुलो गर्ने आन्दोलन भएको थियो। त्यो आन्दोलनको म पनि नेतृत्व तहमा हुन त चिन्काजी अध्यक्षले नेतृत्व, त्यो साथसाथै म पनि नेतृत्वमा थिएँ। मैले 1-2 हप्तामा आन्दोलन होमिएँ, मैले बजेट राखेँ आसमान सङ्घलाई, हेर्नुहोस् म आन्दोलनमा जाँदैछु, किनभने म त्यस प्रदेशको मान्छे, जहाँ प्रदेशबाट म 3084 भोट ल्याएको छु, त्यो दायित्व हुन्छ मेरो, त्यो पेटी ठुलो नगरौँ। पेटी ठुलो गरेपछि यहाँ लोकलहरूको बिजनेस व्यापार सबै जान्छन्, ठुलो बाटो सानो पेटी ठुलो भएपछि भनेर भन्दा म आन्दोलनमा गरेँ है। मेरो बजेट परिसकेको छ, बजेट निस्किसकेको छ, ड्राफ्ट निस्किसकेको छ, किताब मात्रै ल्याउनु उहाँलाई चित्त बुझेन होला हाम्रो बालेन्द्र शाहलाई, जुन व्यक्ति नेवार सभ्यता र संस्कृतिको म मान्ने हिमायती भन्ने व्यक्तिले मेरो बजेट जिरो गरिदिनु भयो। नेवार सभ्यता र संस्कृति मैले लाख रुपियाँ खर्च गरेर अडियो तयार पारिसकेँ, डकुमेन्ट्री स्टाइलले मैले कुमारी देखाउनु पर्ने, काठमाडौँको तपाईँको धारा र हिटीहरू देखाउनु पर्ने, बाबै देखाउनु पर्ने, तपाईँको काठमाडौँ यो तपाईँ काष्ठमण्डपलाई तपाईँ मरुसतह भन्नु, मरुसतह बनाएको लीला बज्रलाई देखाउनु पर्ने, मेरो बाबै देखाउनु पर्ने, काल भएर महाकाल देखाउनु पर्ने, पारादेव देखाउनु पर्ने। अहिले आएर लास्टमा मेरो बजेट काटेको छु। मैले महामहिम राष्ट्रपतिलाई अनुनय विनय गरेका छौँ, मलाई पर्यटन मन्त्रालयबाट मेरो बजेट पाऊँ, म एउटा डकुमेन्ट्री स्टाइलको गीत दिन्छु नेपाललाई नेवारी भाषामा। राज्यले तपाईँको 3 नम्बर प्रदेशले भाषा नेपाल भाषालाई आधिकारिक भाषा मानिसक्यो।
हो,
मैले आन्दोलन गर्न गयो भन्दैमा त्यो बालेन्द्र शाहले जुन व्यक्ति यत्रो पपुलर मान्छे राम्रो काम गरेछ भन्छन् निकाले, हजुर भोलि त 84 फेरि तपाईँको चुनाव हुन्छ होइन।
त्यही त, त्यही जनताले भोट दिएर उहाँ चाहिँ त्यो ठाउँमा हुनुहुन्छ।
अब मिडियाले मात्रै हाय गरेर राम्रो मान्छे हुँदैन रहेछ क्या, होइन।
के हुन्छ त अब 84मा उहाँको?
मेरो विचारमा त उहाँले राम्रो काम गरिराख्नु भएको छ। म उहाँलाई एउटा मात्रै प्रश्न गर्छु, उहाँले फुटपाथ हटाउनु भयो, मैले माने। पहिलाभन्दा मेयर स्वतन्त्र थिएन, उहाँ स्वतन्त्र काम गर्नु मैले माने। म उहाँलाई एउटा प्रश्न गर्छु, मान्छेहरू खाइसकेपछि शौच गर्नुपर्छ कि पर्दैन? तपाईँले कुन ठाउँमा एउटा शौचालय बनाइदियो म तपाईँ देखाउनुहोस्, म राजनीति नै छोडिदिन्छु। उहाँले भने एउटा पनि शौचालय बनाएको छैन। उहाँको मेन टार्गेट नै शौचालय। महानगरपालिकाले मेट्रो हस्पिटल बनाउनुहोस्, महानगरलाई सुविधा हस्पिटल युक्त बनाउनुहोस्। तपाईँको त्यो क्षेत्रपाटी हस्पिटलमा गएर पैसा खनाउनु जाने होइन, महानगरपालिका छुट्टै मेट्रोपोलिटन हस्पिटल बनाउनुहोस्। महानगरपालिकाले छुट्टै सुलभ बजारहरू गर्न दिनुहोस्। तिर्नुहोस् न, 26 अरब बजेट छ उहाँहरूको, 3 वर्ष बाँकी छ, 26 त्यहाँ तपाईँको 76 77 अरब बाँकी हुन्छ।
त्यही पछि त्यही पैसा फ्रिज भएर जान्छ।
76 अरबले के गर्ने उहाँले? फ्रिज हुन्छ। विकासको नाममा केही गर्न सकेको छैन, एउटा शौचालय बनाउन सकेको छैन।
म यहीँनिर यहाँलाई जोड्न चाहे, अब यदि यहाँलाई जनताले चुनेर त्यही ठाउँमा पुऱ्याएको भए यहाँले चाहिँ कस्तो परिकल्पना गर्नुहुन्थ्यो यो उपत्यकाको?
म्याडम, एउटा कुरा तपाईँले एकदम राम्रो प्रश्न सोध्नुभयो। म प्रदेशमा उठेँ, उहाँ मेयरमा उठेँ, म नेपाली काङ्ग्रेसमा थिएँ। मेरो उम्मेदवार त्यही भएर सिर्जना सिंह मङ्गलादेवीका बुहारी, गणेशमानका बुहारी, अहिलेका सहरी विकास मन्त्रीका श्रीमती सृजना सिंह चाहिँ मेरो बाध्यता थियो। म पार्टीमा थिएँ, मलाई पार्टीको नियम कानुनले बाँधेको थिएँ, मैले प्रचार गरेँ।
तर एउटा परिकल्पना हुन्छ नि,
मैले त्यो बेला पनि मैले दाबी चाहिँ मेयरमा मैले पनि गरेको थिएँ है।
त्यही त, परिकल्पना हुन्छ नि त, कति इच्छाहरू मऱ्यो होला यहाँको सपनाहरू।
भन, मैले मेयरको दाबी गर्दा मानव मैले मेयरको दाबी गर्दा मैले अब अहिले मलाई सम्झना छ, मैले यो तपाईँको मेट्रोपोलिटन हस्पिटल म बनाउँछु, म नेवारहरूको म विश्वविद्यालय गर्छु, मैले जुन अहिले भनिरहेको छु सभ्यता संस्कृति बचाउनेहरूलाई म सम्मान गर्छु, हस्पिटल सर्व सुलभ तपाईँको बजार म खोल्छु।
त्यही त,
मेरो 12वटा पोइन्ट मलाई सबै मलाई बिर्स्यो, त्यो भएर मैले प्रस्तुत गरेको थिएँ। पार्टीले जसलाई निर्णय गर्यो हामी त्यसको झोला बोकेर हामी प्रचार गऱ्यौँ।
त्यही त, पछि गएर अब हार्नु पर्यो होइन। ठिक छ, यहाँले त्यो ठाउँमा पुग्नु भएन, पार्टीले अर्को मान्छेलाई उठाइयो।
हजुर हजुर हजुर,
तर अहिले त अब जे भए पनि अब यहाँका नेवाका जनताहरूले चाहिँ दिएर भोट जित्नु भएको बालेनजीले त यो कुरालाई त जनताको निडलाई त पुरा गर्नु पर्यो नि त उहाँले।
यस्तो हो मानव, मलाई लाग्छ बालेन्द्र साहब मेरै होइन जस्तो लाग्छ। किनभने उहाँका सहयोगी एकजना छन्, कुमार व्यञ्जनकार भन्ने पाटनका व्यक्ति, हाम्रो नरसिंह व्यञ्जनकारका छोरा, उहाँ मेरो जस्तो लाग्छ। उहाँले भनेपछि सबै काम हुने नहुने, यो जति पनि मेयर बालेन्द्र शाह इन्जिनियर भएर भनिरहेछ यो सबै दिमाग चाहिँ नि कुमार व्यञ्जनकारको हो। उहाँलाई म राम्रोसँग चिन्छु, उहाँलाई के गर्नु मलाई राम्रोसँग थाहा छ। हामीले बालेन्द्र शाहलाई नेवाको सभ्यता र संस्कृति मेरो साथी यादवलाल कायस्थले सिकाएको हिटी, जुन चाहिँ तपाईँको पुरानो प्रधानमन्त्रीले भीमसेन थापाको टावर बनायो, झिल्के टावर हामी भन्छौँ, भीमसेन थापाको टावर अलग्गै राखेर भीमसेन थापाको बनाइदियो नक्कली, जहाँ हाम्रो मल्लकालीन सुनको हिटी, त्यो बेला हामी नेवारहरू सुनको हिटीबाट पानी खानेहरू, यो सबै त्यसै राखेर।
त्यही त, एकदमै सङ्कटमा परिसक्नु भयो त नेवाहरू त होइन।
हजुर हजुर, होइन यस्तो हो, नेवारहरू अहिले पनि डिभाइसमा छन्, अलग अलग छन्।
अब पनि जाग्नु भएन भने, अब पनि यहाँको जनताहरू जाग्नु भएन त गाह्रो छ त।
अब यो मिडियाले चाहिँ नि बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउन खोज्दैछ, 84मा प्रधानमन्त्री बनाउन खोज्दैछ।
त्यही त, मिडिया प्रोपोगन्डालाई त हटाउनु पऱ्यो नि त।
सम्भवतः होइन, यो विपक्ष मिडिया प्रोपागन्डालाई कसले चिरफार गर्ने? तपाईँहरू जस्तो मिडिया त सबै छैन, झोले मिडिया छन्। बालेन्द्र शाहले मैले सुनेको छु 4वटा युट्युब 5वटा युट्युब महिनाको 2 लाख रुपियाँ दिएर हामी जस्तोले बोल्यो भने हामीलाई गाह्रो। अस्तिको आन्दोलनमा सडक ठुलो गर्ने मैले जुन हुँदैन नेतृत्वले मेरो आमालाई ठिक गर्छु, मेरो बालाई ठिक गर्छु, मेरो छोरालाई घरमा आएर ठिक गर्छु, मेरो कमेन्ट्समा अब त्यसरी आउनु, म चोर, म पार्किङको ठेकदार भनेर आउँछ।
त्यही त, साइबर ह्युमर फिजाइएको छ।
यो सबै साइबर स्यालहरू बालेनका, पहिला एमालेका साइबर स्याल, अहिले बालेनका साइबर स्यालहरू यति छन्। यो मिडियाले मान्छे त हो जस्तो लाग्छ, एउटै कुरा तिनचोटि भने हो जस्तो लाग्छ। मिडियाले भनेपछि 84मा उहाँलाई प्रधानमन्त्री गर्ने मेसो गर्दैछन्, जहाँ एउटा मन्त्रालयमा 26 अरबको बजेट छैन, महानगरपालिकामा 26 अरबको बजेट छ। के गर्ने तपाईँ? मिडियामा आइरहेको छ नि उहाँले कति लाखको त खाजा खाए, के के गर्यो भने 2-2 लाख रुपियाँ बाँडेर मिडियामा आएर कुरा त त्यसै त आउँदैन। त्यसैले अहिले बालेन्द्र शाहको काम कारबाही प्रधानमन्त्रीलाई पनि च्यालेन्ज गर्ने, सिंहदरबार जलाइदिन्छु भन्ने, उहाँ जस्तो नभएपछि यहाँ उहाँ गर्ने ठिक छ।
त्यही त, त्यस्तो अभिव्यक्ति त बोल्न मिल्दैन नि त।
यो चाहिँ नि अभिव्यक्ति बोल्न मिल्दैन, तर राज्य केन्द्र सरकारले केही नगरिकन आज भौगोलिक व्यवस्था आएको 35 वर्ष केही नगरेको, यसको उपलब्धि छैन, फाइदा छैन। बालेन्द्र शाह जस्तोले लियो, यसको उपलब्धि पहिलाको मेयरमा लड्ने रन्जु दर्शना जस्तोले त्यति घाउ भोटले। यो चाहिँ राज्य शक्तिले राज्यका शासन गर्नेहरूले राम्रो काम नगरेपछि नो भोट कसरी गयो भने बालेन्द्र शाहलाई गयो नो भोट, पहिला मेयरको चुनावमा कसरी गयो भने रन्जु दर्शनालाई गयो। यस्तै हो भने मिडिया खेलेर बालेन्द्रको चर्चा परिचर्चा गर्ने अनि प्रधानमन्त्री हुनलाई पनि बेर छैन। भोट जसले ल्याउँछ त्यसले गर्ने, जसको पार्टी गठन गर्ला, जसले पार्टीमा 20 सिट आयो भने यहाँ प्रधानमन्त्री खाने सिट देश भइसक्यो। हामीलाई डर छ यसमा।
त्यही त, अब जनतामुखी हुनको लागि यहाँले एकदमै गहन विषय बोल्नुभयो। जनताले बुझ्नु पऱ्यो नि त, जनताको भविष्य, जनताको जीवन, जनताको अस्तित्व कस्तो बनाउने भन्ने कुरामा पटक पटक त जनता त मिसयुज भएको छ। अब 84मा पनि जनता मिसयुज भयो भने जनताको अस्तित्व रहला त?
हजुर, म फेरि यसमा जाउँ, म फेरि 2 मिनट जाउँ।
जनतालाई चाहिँ यहाँले सुझाव दिनु होला।
अहिलेको जनता भनेको हिजो भोट हाल्ने 46 सालको जनताहरू बुढो भइसक्यो, मै हालेको, म 46 वर्ष 60 वर्ष भइसक्यो। अहिलेको डिसाइड गर्ने जनता भनेको +2 पास गर्नेहरू 18 वर्ष 16 वर्ष, अब 84मा उहाँहरू 18 वर्ष म्याच्योर्ड हुनुहुन्छ। उहाँले के देख्छन्? जुन मिडियाले देखाउँछ त्यो देखिन्छन्, जुन साँचो कुरा त्यो देखिन्छन्। अब मिडियाले साँचो कुरा नभएर पनि साँचो कुरा जस्तो देखाए त्यो पनि देखिन्छन्। भोट खसाल्ने अहिले डिसाइड गर्ने नयाँ युवा पिँढीले हो। अब यो बुढोहरू यो जुन 46 सालको आन्दोलनमा त्यत्रो वर्ष पुरानो पार्टी नेपाली काङ्ग्रेस, एमाले, माओवादी यत्रोसँग जनयुद्ध गराएका, अनि सत्तामा गएपछि सानो टुने एउटा दुइटा काम गरेर अरू गर्नै नसकेपछि अहिले युवाहरूलाई देशमै छैन नि, सबै विदेशमा जान्छन् अनि विदेशबाट भोट गर्छन्, दबाब गर्छन्। अनि यो देशमा युवाहरूलाई राखेर विकास गर्नु पर्ने ठाउँमा यो तपाईँको भ्रष्ट नेताहरूले आफू मात्रै खाएर, आफ्नो परिवार सन्तति मात्रै खुवाएर, आफ्नो कार्यकर्तालाई होइन आफ्नो सन्ततिलाई मात्रै खुवाएर विदेशीमा युवाहरूलाई पठाएर यिनीहरू रमाइरहेछन्। किनभने यहाँ बस्यो भने त यहाँ विद्रोह हुन्छन्, जाने बुझेका सबैलाई बाहिर पठाएर रमाइरहेछन्। यसको प्रतिफल बालेन्द्र शाह जस्तो मान्छेले मेयर भन्न आयो। उहाँ नराम्रो भने होइन, राम्रो छ, तर उहाँ राम्रोमा हामी टेस्ट गर्दैछौँ। 2 वर्ष पास भयो, उहाँले एउटा शौचालय बनाएको छैन, मैले भनी दाबी गरिरहेको छु। भोलि शौचालय 10वटा बनाए टुरिस्टहरू मेरो एरियामा, मेरो क्षेत्रमा बस्नु पर्ने एरियामा जान्छन्। एउटा तपाईँको बाथरुम छ, त्यो पनि स्कुलको तल 1200 रुपियाँ तिरेर कहाँ पिसाब फेर्ने? यो त न्यु रोडतिर फेर्नु पऱ्यो, कहाँ जाने? उहाँले त हस्पिटलमा के रेस्टुरेन्टमा जाऊ रे, उहाँ जाऊ रे। अहिले रेस्टुरेन्टमा गएर पिसाब फेर्ने गएर लाठ हिर्काएर ल्याउनु, पहिले 500 रुपियाँ खाऊ अनि मात्रै पिसाब फेर्ने भन्नुहुन्छ। गाउँका मान्छेहरू फरिया लगाएर आएको, फरियामा पिसाब गरेर गएको मैले देखेको छु, पाइन्टमा पिसाब गरेर म सुरुवालमा देखेको छु। यो राज्यको मेयरको दायित्व होइन, चाँडै चाँडै मैले भन्ने यो धेरैचोटि मैले उठाइसकेँ। यो सामाखुसीको कुरा उठाएँ, न्युरोडको अभियन्ता धेरै उठाएँ, यो शौचालयको उठाएँ। मैले उठाउन उठाउन 1 वर्ष जानु भइसक्यो, अहिलेसम्म तपाईँको उहाँले एउटा पनि शौचालय बनाएको छैन।
त्यही त, अब उहाँको 3 वर्ष छँदैछ। यो काम चाहिँ यदि बालेनजीले चाहिँ हेरिराख्नु भएको छ भने यो कुरा चाहिँ पुरा गरियोस् भन्ने हामी यहीँबाट पनि आह्वान गर्न चाहन्छौँ। र यहाँ चाहिँ मल्टी ट्यालेन्ट पनि हुनुहुन्छ होइन, गीतकार हुनुहुन्छ, गजलकार हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब भनौँ न सबैमा यस्तो खालको प्रतिभा हुँदैन कि यहाँको कुनै त्यस्तो गजल चाहिँ सुनाएर एकछिन दर्शकलाई चाहिँ मन्त्रमुग्ध पारिदिनुहोस् न।
म मानव मैले यो 2-3 वर्षको अन्तरालमा मैले पहिला त जिन्दगी सवा टेस्ट अफ लाइफ, मतिनाय सवा टेस्ट अफ लभ दुईवटा एल्बम मैले गजल भयो नेवारीमा। अनि मैले मेरो पब्लिस भइसक्यो 18 वर्ष अगाडि नै दुईवटा गजल एल्बम र यो एउटा जिन्दगी सवा, एउटा मतिना test of love test of life भइसक्यो।
लेखिसक्नुभयो,
त्यसमा मैले एवार्डमा पनि नोमिनेसन भयो, पाएन, नोमिनेसन भयो।
पाइसक्नुभयो।
अस्ति एउटा चाहिँ मेरो बुवा बितेपछि बुवाको मैले गीत लेखेँ, नेवार संस्कार शाक्यहरूको संस्कार संस्कृति कस्तो हुन्छ भनेर त्यसमा मैले 4वटा एवार्ड जितेको छु। बेस्ट राइटर, बेस्ट डाइरेक्टर मेरो गीतले बेस्ट भिडियोज पाएको छु है। अनि मैले नेवार बाहेक अर्को गीतै लेख्दैन, मेरो भाषा नेपाल भाषा हो, मेरो भाषालाई म सेवा गरौँ भनेर बसेँ। तर चाहिँ नि मैले त्यसो गर्दा म चाहिँ पछि परेको आभास मलाई भयो। अनि मैले यो देशको भाषा नेपाली भाषा भन्छन्, जसले हामीलाई स्वीकार गरिसकेका छौँ, त्यो भाषामा पनि गीत लेख्नुपर्छ भनेर 3 वर्ष अगाडि एउटा मैले गजल गीत लेखेँ। म सानो टुक्रा तपाईँलाई हजुरलाई सुनाउँछु।
हस्,
मेरो पहिलो गजल बबिता बहिनीले गाउनुभयो, बबिता मानन्धर, सङ्गीत पनि उहाँको। म एक टुक्रा यसमा सुनाउँ। नजरको तिम्रो दोष होइन, मेरो हेराइ नै प्रतिवाद भो। नजरको तिम्रो दोष होइन, मेरो हेराइ नै प्रतिवाद भो। तिम्रो बोलीमा घात थिएन, मेरो शब्द नै अपवाद भो। यो तपाईँको एक अन्तरा है। अब अर्को यो पछि मैले रेकर्ड गरेँ, यो मेरो 75,000 रुपियाँ खर्च भयो, मेरै हुन्छ नि। मैले लेखेपछि मैले गायकीलाई दिनु, बाजालाई दिनु, एरेन्ज दिनु पऱ्यो, स्टुडियो चार्जमा दिनु, गजल सिद्धियो। म चुप्लाएर बस्ने व्यक्ति होइन, मसँग फुरेपछि म लेख्छु। म फेरि गीत लेख्ने व्यक्ति होइन, मलाई परेपछि मात्रै, मेरो आत्माले भनेपछि, आत्माले लगाएपछि म लेख्छु। दोस्रो मैले फेरि अर्को एउटा गजल लेखेँ, म नेवारीमा लेखेँ, फेरि अर्को नेपालीमा लेखेँ। यो गीत चाहिँ नि म टुक्रा सुनाउँछु, यो गीतमा 2 मिनट पढ्छु म। नदेखिने घाउ आज मुटुमा लागेछ, नदेखिने घाउ आज मुटुमा लागेछ, दबाई भन्दै विष पो पिलाएछ। नदेखिने घाउ आज मुटुमा लागेछ, दबाई भन्दै विष पो पिलाएछ, तिमी मेरो हो भन्टिन पराई भएछ, निर्मोही भन्दै मलाई आँसु दिलाएछ। अब यस बिचमा हामी तलको एकचोटि सुन्नुहोस्। सबको नजरमा असल भनेर मन्यो रुवाई अरूलाई हँसाएछ, आखिर मर्न पर्ने जिन्दगी यो जिउँदै किन जलाएछ, खरानी बनी सेलाउन नपाई अर्कैसँग नाता जोडिएछ, नदेखिने घाउ मुटुमा लागेछ, दबाई भन्दै विष पो पिलाएछ। यो गीत पनि बहिनी बबिताले सङ्गीत भर्नुभयो। सङ्गीत भरेर गायक चाहिँ दीप श्रेष्ठजी उहाँले चुज गर्नुभयो। दीप श्रेष्ठसँग मेरो अलिकति मतलब यो पारिश्रमिक विषयमा नभएर गीत चाहिँ नि बबिता मानन्धर गाउनु, स्वरका धनी उहाँ 1986मा जीटिभीमा गाएको व्यक्ति है। अनि त्यो गाइसकेपछि मैले एउटा गीत गजल अर्को पनि लेखिरहेको थिएँ। मेरा मित्र गजले सम्राट नेपालका नरेन्द्र प्यासी अमेरिकामा हुनुहुन्छ। मेरो बच्चादेखि मेरो नेवारी गीत उहाँले गाउनुभएको छ गजल। अनि यो गीत मैले नरेन्द्रलाई अमेरिकामा पठाएँ, अनि उहाँले ट्युनिङ गर्नुभयो, अनि गीत चाहिँ नि बन्यो गजल नरेन्द्रको स्वरमा। कान्तिपुरमा छ, एउटा एफएममा छ। भिजुअल गर्नलाई पैसा छैन, एउटा भिजुअल गर्नलाई 4 लाख रुपियाँ लाग्छ, त्यो पनि मैले व्यवस्था गर्नुपर्ने भएको, भिजुअल भएको छैन। तिनवटा मलाई लाग्छ उत्कृष्ट गजल छ यो।
एकदम उत्कृष्ट
अब नरेन्द्र प्यासीको गजलको एउटा सुन्नुहोस् है, यो चाहिँ म पुरै सुनाउँछु, किन अहिले जनमानसमा अहिले यो शब्दले यति यो शब्द यथार्थ शब्द छ अहिले जनमानसलाई सुन्नुहोस्।
वितृष्णा
नरेन्द्रको सङ्गीत र स्वरमा मेरो शब्दमा रगतको नाता भन्दा नगदको नाता बनाउने देखियो, रगतको नाता भन्दा नगदको नाता बनाउने देखियो, मान्छेहरू विश्वास होइन पछाडिबाट छुरा चलाउने देखियो। रगतको नाता भन्दा नगदको नाता बनाउने देखियो, मान्छेहरू विश्वास होइन पछाडिबाट छुरा चलाउने देखियो। आफू सम्पन्न भए सबै आफ्नै देखियो, आफू सम्पन्न भएपछि सबै आफ्नो देखियो, विपदमा परे परिवार पनि तमासा देखियो, रगतको नाता भन्दा नगदको नाता बनाउने देखियो। भोज हुँदा मोजमा रमाउनेहरू धेरै देखियो, भोज भएपछि मोजमा रमाउनेहरू धेरै देखियो, मान्छे मर्दा मलामी छैन सुनसान देखियो, मान्छेहरू सबै विदेशतिर पलायन भएपछि मान्छे मर्दा सुनसान देखियो, मलामी नै छैन। भोज भएपछि त आउँछ, ए टाढा शैलेशले कार्यक्रम गर्दा जाउँ त्यसमा, शैलेशले भोज गर्दा जाउँ त्यसमा। यो यथार्थ गजल नरेन्द्र प्यासीले गाउनुभएको छ। उहाँ नेपालको पहिलो दोस्रो नम्बरमा गजल गायकमा पर्नुहुन्छ। मेरा परम मित्र अहिले अमेरिकामा छ, अमेरिकामा स्वर राखेर मैले यहाँ रेकर्ड यो तिनवटा भयो मेरो है। अब नेवारी त मेरो धेरै गजल फिल्महरूमा गीत छन्, गजल गीतहरू दुईवटा एल्बम गरिसकेका छु मैले। चाहिँ नि अहिलेसम्म मैले पाएको भने नेवारी एल्बममा योभन्दा अगाडि मेरो बुवा बितेपछि शाक्यहरू संस्कृति र संस्कारमा लेखेको गीतमा मैले best lyrics, best videos, best heroine र बेस्ट डाइरेक्सन 9वटा मेरो नोमिनेसन भएको छ। मैले बेस्ट लिरिक्सको लागि अवार्ड पाएँ।
अब भनौँ न यहाँको अब बहुप्रतिभाका विषयमा चाहिँ आज हामीले चर्चा पनि गऱ्यौँ, दर्शकबिनले पनि यहाँलाई हेरिराख्नु भएको छ।
हजुर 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 हजुर
अझै उन्नति र प्रगति गर्दै जाओस् र आफ्नो मिसनमा जुन लागिराख्नु भएको छ, बहुतर्फी रूपमा लाग्नु भएको छ नि, अवश्य नै एक दिन जनताले पक्कै पनि मूल्याङ्कन गर्नुहुनेछ।
हजुर हजुर हजुर
अब जनताले मूल्याङ्कन नगरे पनि आफ्नो आत्मा र भगवान्ले त एक न एक दिन त अवश्य मूल्याङ्कन गर्नुहुन्छ नि, सत्यको जित पनि हुन्छ भन्ने मैले पनि भित्रबाट आत्मादेखि विश्वास गरिरहेकी छु।
हजुर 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 हजुर।
र अब अन्तिममा जाँदा जाँदै हामीले विशेष गरी अब आफ्नो सम्पदा, आफ्नो भाषा, धर्म, संस्कृति, अस्तित्व नै नामेट हुँदाखेरि यहाँहरू चाहिँ अब बचाउनुपर्छ भनेर लागिराख्नु भएको छ। अहिले सङ्कटको अवस्थामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ होइन। यो अवस्थामा अहिले पनि घर घरमा सिंहदरबार आएको यहाँहरूले अनुभूति गर्नुभएको छैन। सरकारले, राज्यले जति कराए पनि होइन, अब आम नेपाली जनतालाई जुरुक्क उठाएर आफ्नो अस्तित्व बचाउन र स्वयं राज्यले पनि यो गर्नुपर्छ है भनेर चाहिँ के भन्न चाहनुहुन्छ?
अब यस्तो हो, मैले अघि पनि दोहोऱ्याएँ, एउटै मान्छे 5 चोटि प्रधानमन्त्री हुने देश यो। पार्टी सबैको राम्रो, विधान सबैको राम्रो, अनि सत्तामा पुगेपछि जिरो हुनेहरू यहाँहरूको मान्छेहरू है। अब नेपाली जनता युवाहरूले विश्वास कसलाई गर्ने? जो पनि सत्तामा पुग्छन् केही हुँदैन। जनतालाई पाउने भनेको कर हो। अहिले पनि नेपाली जनताले 46% कर बेहोर्नु परेछ। भ्याट स्याट गरेर तपाईँ रिचार्ज काट्ने 2 रुपियाँ पहिल्यै काट्छन्, कर ट्याक्स भनेर बाटोमा मोटरसाइकल बनाउनु तपाईँ बाटोको ट्याक्स तिर्नुपर्छ, मोटरसाइकलको ट्याक्स तिर्नुपर्छ, 46% ट्याक्स तिर्नुपर्छ। यो जुनै सरकार आए पनि अहिलेसम्म मान्छेलाई राहत चाहिँ भएको छैन। राहत आउने सरकार आओस्, नेपाली जनताले एउटा यस्तो सरकारको चाहना गर्छन् जसले भ्रष्टाचारहरूलाई जेलमा कोचोस्, जसले निमुखा जनतालाई खान सुविधाको लागि होस्, जो सरकारले शिक्षा र तपाईँको औषधि उपचार निःशुल्क गरोस्, यो जनताले चाहेको छ। यदि यस्तै हो भने उहाँहरूले अहिले जुन शासन छ यदि यस्तै हो भने यो बङ्गलादेशको कल्पना म गर्दिनँ। यो नेपालमा बङ्गलादेशको दोब्बर विद्रोह हुन्छ। विद्रोहको सीमा नागिसक्यो, भोलि हुन्छ कि पर्सि हुन्छ थाहा छैन, अहिले हुन्छ कि थाहा छैन, यस्तो अवस्थामा पुगिसक्यो। राज्य सत्तामा भएकाहरूले राज्यमा भएका मजदुरदेखि लिएर सबैलाई हक हितले गर्नु पर्यो। अब जुनै सरकार आए पनि अब प्रचण्ड आउँछ, शेरबहादुर आउँछ, अनि केपी ओली आउँछ, चेन्ज के त? उनीहरूको त हामी जमानामै टेस्ट भइसक्यो नि। नयाँ युवाहरू आउनु, नयाँ युवा भनेर रवि लामिछाने होइन, नयाँ युवा भनेर गगन होइन, नयाँ व्यक्तिहरू आउनु पर्यो।
जस्तै मैले बालेनलाई पनि धेरै विरोध गरेँ, उहाँ पनि धेरै सक्षम व्यक्ति हो है, उहाँ राम्रो व्यक्ति हो है, उहाँको कार्यशैलीको मात्रै विरोध हो, म बालेनको विरोधी होइन। यदि बालेनले राम्रो गर्छु भनेर पार्टी खोल्यो भने म त्यो पार्टीमा गएर काम गर्न म तयार मान्छे, तर बालेनको म प्रखर विरोधी है। उहाँको कार्यशैली उहाँले गर्छु भने गरेको छैन, उहाँले नेवारहरूको विश्वविद्यालय खोल्छु भने अहिलेसम्म खोल्ने सुरुवात गरेको छैन होइन।
कार्यशैली सच्याउनु पर्यो।
यहाँको त मेन भाषी भने तामाङ र नेवा हो नि यहाँको भाषीहरू, उहाँको हकहितमा गर्नुहोस्, उहाँले पार्टी खोल्नुहोस्, भविष्यमा तपाईँ प्रधानमन्त्री हुनुहोस्, म पनि तपाईँसँग आउँछु, किनभने मैले पार्टी छोडेर स्वतन्त्र भइरहेको छु। तर राम्रो कुरा गर्नुहोस्, खेलाँची नगर्नुहोस्, काठमाडौँका मान्छेहरूलाई रैथानेहरूलाई खेलाँची नसम्झनुहोस् होइन। हामीले रोड बनाउन हामीले जग्गा छोडेका मान्छे, पेटी बनाउन छोडेका मान्छे, अहिले नदीको किनारा भन्दैमा हाम्रो दाइले घरै उडाउन आउने, सुकुम्बासीलाई केही गर्न नसक्ने, अनि रैथाने जसको लाल पूर्जा, जसको तिरोतिर, जसको निर्माण सम्पन्न मिटर सिटर छोडिदिनुहोस्, यहाँ कस कस्ता भ्रष्टाचारलाई के गर्न सक्नुहुन्न, अनि रैथानेहरूलाई गर्ने चाहिँ तपाईँ कल्पना नगर्नुहोस्। यदि कल्पना गऱ्यो भने यो महानगरपालिका होइन, यो देशको सत्ता शासन नै धरापमा पर्नेछ। त्यही भन्दै म राज्यमा सत्तामा बसेकोलाई निमुखा जनताहरूलाई जनताको हितमा काम गर्नु, करले मात्र नपेर्नुहोस्, साँच्चैकै गणतन्त्रको आभास होस्, साँच्चैकै प्रजातन्त्रको आभास होस् भन्दै म बिदा माग्छु। दिपाजी यहाँसम्म बोलाउनु भयो, म आएँ, अर्को पालि पनि बोलाउनुहोस्, मेरो काम कारबाहीपट्टि होइन बोल्ने मौका पाओस्। यति भन्दै यो गोल खबरलाई धेरै धन्यवाद। क्यामराम्यानमा मैले भाइको नाम बुझेन, उहाँलाई धन्यवाद, विशेष गरी दिपाजीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि आएर आफ्नो मनमा लागेको कुरा, देश र जनताको विषयवस्तुलाई चाहिँ यहाँले चाहिँ महत्त्वपूर्ण कुरा राखिदिनु होस्, सम्बन्धित निकायले सुनवाई गरोस्। र पुनः अर्को पटक यहाँसँग त अब बहुप्रतिभाको खानी हुनुहुन्छ होइन, पुनः अर्को पटक यहाँसँग विभिन्न विषयमा चाहिँ हामीले स्टेप बाई स्टेप इन्टरभ्यू लिनेछौँ। त्यसको लागि पनि यहाँलाई म अहिलेदेखि स्वागत गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फदेखि र हाम्रो गोल मिडिया र गोलटकको तर्फदेखि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
हवस् त दर्शकबिन, यति बेलासम्म गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो र पक्कै पनि यहाँले महसुस गर्नु भयो होला, देशमा लोकतन्त्र गणतन्त्र सङ्घीयता आए पनि अहिले पनि काठमाडौँ उपत्यकाका निवासीहरूले चाहिँ लोकतन्त्र गणतन्त्र सङ्घीयता र घर घरमा सिंहदरबार आएको चाहिँ उहाँहरूले महसुस गर्नुभएको छैन। किनकि अहिले पनि राज्य सत्ता केन्द्रीकृत रहेको कुरा चाहिँ आजका अतिथिज्यूले चाहिँ एकदम क्लियर पारिराख्नु भएको छ। त्यसकारण स्थानीय तहका सरकार होस् या त केन्द्रीय तहका सरकार होस् या त सङ्घका प्रदेशका सरकार होस्, यो विषयमा चाहिँ जनताको हकहितको विषयमा चाहिँ उहाँहरू चाहिँ संवेदनशील हुनैपर्छ, कर्तव्यनिष्ठ हुनैपर्छ र जिम्मेवारी हुनैपर्छ भन्ने कुरा जोरदारसँग आजका अतिथिज्यूले भनिसक्नु भएको छ। उहाँ चाहिँ यति बेला आफ्नो भाषा धर्म संस्कृति सङ्कटमा परेको विषयलाई लिएर एकदमै चिन्तित हुनु भएको छ। उहाँ त एकजना पात्र मात्रै हुनुहुन्छ भनेपछि उपत्यकामा रहेका रैथानेहरूको अस्तित्व सङ्कटमा भएको हुनाले उहाँ चाहिँ एकदम आन्दोलनमा उत्रिने र योभन्दा ठुलो विद्रोह पनि गर्ने उहाँले चेतावनी पनि दिनुभएको छ। दर्शकबिन, उहाँ हुनुहुन्छ सेभ नेवा भ्याली नेवा उपत्यका बचाउने भनौँ न अभियानका चाहिँ उहाँ चाहिँ संस्थापक पनि हुनुहुन्छ र हाल अध्यक्ष पनि हुनुहुन्छ। उहाँ चाहिँ सम्पदा अभियन्ता पनि हुनुहुन्छ, गीतकार गजलकार। उहाँ अहिले उहाँले चाहिँ गाएका गजल पनि यहाँले सुनिसक्नु भएको छ। त्यसकारण चौतर्फी एउटा मल्टी ट्यालेन्ट व्यक्तित्व जो भनौँ न एउटा समाजको आइडल पर्सन हुनुहुन्थ्यो, त्यस्तो व्यक्तिसँग हामीले कुराकानी गऱ्यौँ र सरकारले यो कुरालाई चाहिँ सुनवाई गरोस् र लागू गरोस् भन्न चाहन्छु। म दिपाले लगायत हाम्रा गोल मिडिया र गोल खबर मिडिया र गोलटकका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते।